हेलो, हामी चाहिँ घुम्न फेरि हिँड्यौँ बाहिरतिर।
हेलो। हाम्रो जिन्दगी भने
हामीलाई काम गरेर पनि वाक्क लाग्छ, बसेर पनि वाक्क लाग्छ, के को के भएको।
तँलाई बोल्नै आएन के। ए गाइस, हामी चाहिँ अहिले नाइटमा
पागल हो।
अहिले चाहिँ यो पागल हो भन्ने चाहिँ एकदमै फेमस छ अरे। मेरो भान्जा चाहिँ पागल हो गर्नुहुन्छ, कहिले कहिले के गर्नुहुन्छ। मेरो बहिनी चाहिँ पछाडि छे। फ्लाइट क्यान्सल भएको नि एक तरिकाले चाहिँ राम्रै हो जस्तो लागिरह, पकाउनु परेको छैन, अरूले पकाएर मजाले सोल्टी होटेल 5 स्टारमा बसेर खान पाएको छौँ।
अभिवादन कमरेड।
फेरि उता स्यालेरी 2-3 दिनको आउँदैन, टेन्सन पनि भइरहेछ, के गर्नु गाह्रो छ, रमाइलो पनि भइरहेछ। अनि यो सोल्टी होटेलमा चाहिँ खाजा किनेर खाएर साध्य थिएन, अनि हामी चाहिँ बाहिर गएर मोमो खाएर आएको।
वाह क्या बात हो।
मोमो खायौँ आयौँ। अब फेरि 10 बजेतिर 10 बजे स्टार्ट हुन्छ अरे खाना, फेरि खाना ठुस्नु पऱ्यो,
बेसी गरेर
उता अलि अगाडि बढ्दा नि के जेब्रा क्रसिङ गरेर बाटो काट्नु जहिले पनि जेब्रा क्रसिङ गर्छ।
गाह्रो छ हामीलाई पनि। कोही जेब्रा क्रसिङ भनेको छन्, कोही के भनेको छन्, गाह्रो छ।
ए फुल देखाइदिनु न भाइ।
फ्लाइट क्यान्सल। ए यहाँ चाहिँ दसैँको भाइब आउँदैछ, के गर्नु र।
आमामा तिहारको
ए दसैँमा नि हुन्छ, तिहारमा नि हुन्छ,
यता देखाइदिएन भ्यू, बल्ल देखिन्छ तिहारको
नेपालको 5 star hotel the Soaltee hotel, location Kalimati.
यस्तै छ। The Soaltee hotel रे मेरो भान्जाले भन्नुभएको, कालीमाटीले।
View देखाइदिनुहोस्। Look at the views, view guys,
अनि हामीलाई कस्तो अल्छी लाग्यो क्या।
one and only piece.
हेर्नुहोस् गाइजहरू, भ्यू सोल्टी होटेलको फ्लाइट क्यान्सल भएर हामी यहाँ यसरी बसिरहेछौँ। यहाँनिर चाहिँ 3जना अगाडि भान्जा बहिनी, अनि यता चाहिँ म छु बोलिरहेको। हामी चाहिँ एकछिन बाहिर घुमेर आउने भनेर हो, किनभने कति बस्नु हो वाक्क लाग्दो भनेर चाहिँ हामी एकछिन घुमेर आएको। अनि एकछिनमा चाहिँ खाना खाने बेला हुन्छ। अनि यस्तै छ, 2 दिनसम्म यहाँ बस्नु पर्दाखेरि मेरो हस्बेन्डज्यू 2 दिनसम्म यहाँ बस्दाखेरि चाहिँ रमाइलो पनि भइरहेछ, नरमाइलो पनि भइरहेछ, सबै मिक्स फिलिङ्स भइरहेछ मलाई चाहिँ। बिमु र समीर चाहिँ अगाडि गफ गर्दै हिँडेछन्, के गफ गरेर हुन्। हामी दुईजना चाहिँ यहाँ पछाडि छौँ। मेरो हस्बेन्डको चाहिँ फेरि अलग्गै स्टाइल हो कि खै के हो थाहा छैन मलाई पनि। अनि यहाँ होटेलमा चाहिँ अघि खाजा सोध्दै थियौँ कि यति महँगो, एउटा बर्गर र जुसको पनि 2500 अरे। त्यही भएर हामी चाहिँ बाहिरै खाना गइदियौँ, केला खानु त नि यहाँ भनेर। यस्तो महँगो हो पनि छक्कै पर्छु।
के सुकेश ल्याउँदा नि
चाहिँ फेरि हिँड्यौँ लिफ्टबाट माथि। हामी चाहिँ 4 तला 5 तलामा छौँ। यहाँ चाहिँ यसरी कार्ड देखाउने, त्यसपछिबाट जाने।
यस भान्जा आउँदैछन् भन्नु न।
यहाँ चाहिँ म छु, मेरो भान्जा आउँदै हुनुहुन्छ अरे भनिदिनु अरे, ए आइसक्नु भयो अरे।
आइसक्यौँ म। पागल हो।
यो डाइलगले चाहिँ पुरै फेमसै हुन्छ जस्तो छ। यो डाइलग एकदम फेमस भएको अरे, बडी देखाउँदै हुनुहुन्छ। यसलाई फेरि कन्टिन्यू गर्न मिल्छ? यस्तो छ।
एकैछिन मान्छे चार
अनि हामी चाहिँ रुममा जान लागेको। यसरी ब्रस गर्नको लागि चाहिँ लगेज लिएर आएको।
मेरो हिजो त्यत्रो गर्नु त लागेको है।
कुनै लगेज हल्का भए जस्तो लाग्छ हामीलाई चाहिँ, कहिले कुनै चाहिँ गरुङ्गो भएको जस्तो लाग्छ। के भएको के पनि भएन जस्तो लागिरहेको छ। टाइम पास गर्न गाह्रो भएको छ। अब यहाँनिर चाहिँ यहाँ पनि कार्ड देखाउनु पर्यो।
हाम्रो साथीले त नाइकी भन्दैन राख्छ नि।
ल लगइन भएन।
माइजूकोले खोज्दैन।
अब यहाँ खोल्ने रुम।
त्यसपछि बत्ती बाल्नलाई नि काँडै घुसाउनु पर्यो। बत्ती बल्यो। अब चाहिँ हामी भित्र जाँदैछौँ।
म त टोइलेट जान्छु सुवाएर।
लक भयो। अनि हामी यहाँ छौँ। यहाँ चाहिँ समीर गाह्रो छ। क्रिकेट सिर्केट के के हो के के हो, म त केही थाहा छैन। ओ भगवान आनन्द। त्यहाँ हेर्नु न कस्तो राम्रो रहेछ, ब्याङ्क्वेट हो जस्तो लाग्यो। ए ऊ रहेछ, क्यासिनो रहेछ। ब्रस चाहियो। राधिका भट्टराईज्यूले के हो यो, आलु बखडा हो कि? यसलाई फेरि म त ऊ पो भन्छु, यसलाई चाहिँ आलु बखडा भन्छु, अर्कोलाई चाहिँ